Hello everyone, it's me Shankar Kumar Yadav from Rajbiraj Saptari. I am an civil engineer. Now today topic is atmospheric pressure, gauge pressure and absolute pressure. यो क्वेसन चाहिँ तपाईहरुलाई लोकसेवामा सोधिएको क्वेसन हो, 5 मार्कमा। हामीले अब बुझ्न कोसिस गर्छौँ what is called atmospheric pressure, gauge pressure and the absolute pressure. सबभन्दा पहिला हामीले बुझ्नुपर्छ what is called atmospheric pressure. कुनै पनि बडीमा, कुनै पनि यहाँ एटमोस्फियरमा, एटिएममा कुनै पनि यहाँ के छ भने एउटा बडी छ। यहाँ के हुन्छ भनेको कुनै एक्सटर्नल वर्क नगरिकन पनि यहाँ पनि के हुन्छ भनेको यो बडीमा प्रेसर लाग्छ, जुन प्रेसरलाई हामीले के भन्न सकिन्छ, एटमोस्फेरिक प्रेसर भन्न सकिन्छ। त्यही भएर हामीले के भन्न सकिन्छ, the atmospheric air exerted on the normal pressure upon all the surface with which the atmospheric comes in contact. भनेको जब यो बडीले, यो एउटा कुनै बडी हो, जब यो बडी एटमोस्फियरमा आउँछ र एयरको कन्ट्याक्टमा जब आउँछ, यहाँ के छ, एयर छ, र यो एयरको कन्ट्याक्टमा आएर यो बडीमा जुन प्रेसर एक्जर्ट हुन्छ नि, क्रिएट हुन्छ नि, त्यसलाई हामीले के भन्न सकिन्छ, एटमोस्फेरिक प्रेसर भन्न सकिन्छ। र एटमोस्फेरिक प्रेसर के हुन्छ भनेको यस एटमोस्फेरिक प्रेसरको हामीले म्याग्निच्युड भ्यारिङ गर्छ। कसरी भ्यारिङ गर्छ भनेको लोकेसन अनुसारले। जस्तै कि यो बडीलाई हामीले अहिले तराईमा राखेका छौँ, अनि यसलाई हामीले के गरिन्छ भनेको हामीले पहाडमा लग्यो भनेपछि, यही बडीलाई हामीले पहाडमा लग्यो भनेपछि यसको यहाँको एटमोस्फेरिक प्रेसर र हिली एरियामा भएको, हिली रिजनमा भएको प्रेसर के हुन्छ भनेको बराबर हुन सक्दैन। र त्यही बडीलाई हामीले फेरि हिमालयन रिजनमा लग्यो भनेपछि त्यो बडीको के हुन्छ भनेको एटमोस्फेरिक प्रेसर भ्यारिङ गर्छ। भनेपछि हामीले के बुझ्नुपर्छ भनेको लोकेसन 1मा राख्दाखेरि हाम्रो एटमोस्फेरिक प्रेसर बेग्लै थियो, यो लोकेसन 2मा राख्दाखेरि हाम्रो एटमोस्फेरिक प्रेसर बेग्लै छ, र लोकेसन 3मा राख्दाखेरि पनि हाम्रो प्रेसर के छ भनेको बेग्लै भएको छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भनेपछि एटमोस्फेरिक प्रेसर के हुन्छ भनेको भ्यारी हुन्छ। कसरी भ्यारी हुन्छ भनेको हाम्रो जति लोकेसनहरू हामीले चेन्ज गर्दै गयो भनेपछि हाम्रो के हुन्छ, एटमोस्फेरिक प्रेसर कुनै पनि बडीको भ्यारिङ गर्दै राख्छ। त्यति मात्र होइन, योमा चाहिँ के हुनुपर्छ अरे भनेको विथ क्लाइमेटिक कन्डिसन, क्लाइमेटिक कन्डिसनले पनि के गर्छ भनेको कुनै पनि बडीलाई, यो बडीको एटमोस्फेरिक प्रेसर के हुन्छ भनेको इन्क्रिजेज या डिक्रिजेज गर्दै राख्छ। मैले हजुरहरूलाई के भने भनेपछि भनेको यदि लोकेसन या क्लाइमेटिक कन्डिसन चेन्ज भयो भनेपछि हाम्रो एटमोस्फेरिक प्रेसर घट्छ या बढ्छ। त्यहीको सिलसिलामा हामीले के कुरा बुझ्नुपर्छ भनेको higher altitude and the colder temperature भनेको धेरै हाइटमा छ कुनै पनि अब्जेक्ट, कुनै पनि बडी, या कि कोल्डर टेम्परेचरमा छ, त्यति बेला जेनरली के हुन्छ भनेको लो एयर डेन्सिटी हुन्छ। के हुन्छ? लो एयर डेन्सिटी हुन्छ, लोवर एयर डेन्सिटी हुन्छ। त्यति बेलाको के हुन्छ भनेको हाम्रो लोवर एटमोस्फेरिक प्रेसर हुन्छ। अब तपाईहरुले डिस्टिङ्ग्विस गर्न सक्नुहुन्छ कि कहाँ हामीलाई धेरै प्रेसर, धेरै एटमोस्फेरिक प्रेसर हुन्छ। ठिक छ। अब यति कुरा हामीले बुझेपछि हामीले अब केही कुराहरू हामी लेखौँ नोटमा है। ल, र अर्को एउटा कुरा, यो एटमोस्फेरिक प्रेसर मेजर गर्ने इन्स्ट्रुमेन्टलाई हामीले के भन्न सकिन्छ, ब्यारोमेट्रिक प्रेसर भनिन्छ। के भन्न सकिन्छ? ब्यारोमेट्रिक प्रेसर भनिन्छ। यो ब्यारोमेट्रिक प्रेसर भनेको के हो भनेपछि यो एउटा इन्स्ट्रुमेन्ट हो जसबाट हामीले के गर्न सकिन्छ, प्रेसर मेजर गर्न सकिन्छ। एटमोस्फेरिक प्रेसर जुन कुनै बडीमा लाग्छ भनेपछि त्यस्तोलाई हामीले मेजर गर्न सकिन्छ। यो एउटा इन्स्ट्रुमेन्ट हो। अब के छ भनेको हामीले कुनै त एउटा रिफरेन्स लिनु पर्यो, कुनै कुरा मेजर गर्नको लागि त कुनै रिफरेन्स त हुनु पर्यो नि। जस्तै हामीले रिफरेन्स के लिन्छौँ भनेपछि भनेको एट the C level भनेको at sea level under normal condition, sea level at the sea level under the normal condition भनेको at the sea level under the normal कन्डिसनमा हामीले एटमोस्फेरिक प्रेसर हामीले के मान्न सक्छौँ भनेपछि भनेको 1 atm One atmospheric pressure is equals to 760 mm of Hg है, और हामीले के मान्न सकिन्छ 10.33 meter of water। अरू हामीले के यसलाई मान्न सकिन्छ न्युटनमा 101.104 kilonewton per meter square or 101 bar मान्न सकिन्छ। र यसलाई हामीले के भन्न सकिन्छ, किलो पास्कल पनि भन्न सकिन्छ। ठिक छ, यतिसम्म हामीले बुझ्यो भनेपछि अब हामीले एउटा डेफिनेसन लेख्नु पर्यो। के को भनेपछि भनेको एटमोस्फेरिक प्रेसरको। भन्ने के लेख्ने यहाँ भनेको normal pressure exert on the body when come contact with air, its pressure varies location and climatic condition। अनि अरू के लेख्ने, Instrument used for the measure of atmospheric pressure is barometer। ठिक छ, यति कुरा हामीले बुझ्यो भनेपछि हामीले के बुझ्न सक्यो भनेपछि एटमोस्फेरिक प्रेसर भनेको के हो हामीले बुझ्न पाइयो है। ल, अब चाहिँ हामीले के बुझ्नुपर्छ भनेको गज प्रेसर भनेको के हो। गज प्रेसर भनेको के हो, जुनसुकै pressure above or below the atmospheric pressure। जस्तै कि यो चाहिँ एटमोस्फेरिक प्रेसर हो भनेपछि यो एटमोस्फेरिक भन्दा माथि हामीले मेजर गर्ने या कि एटमोस्फेरिक प्रेसर भन्दा तल मेजर गर्ने, त्यस्तो प्रेसरलाई हामीले के भन्न सकिन्छ, गज प्रेसर भन्न सकिन्छ। त के लेख्ने, एनी प्रेसर मेजर यो गज प्रेसर नाप्ने इन्स्ट्रुमेन्टको नाम के हो भनेपछि भनेको instrument used for measure the gauge pressure are के भन्छ, त्यसलाई हामीले के भनिन्छ, गज प्रेसर नै भनिन्छ। योमा के हुन्छ भनेको atmospheric pressure on the scale is mark 0। यो इन्स्ट्रुमेन्टमा के हुन्छ भनेको एटमोस्फेरिक प्रेसर स्केल के हुन्छ, 0 मार्क गरेको हुन्छ यो इन्स्ट्रुमेन्टमा, गज प्रेसर इन्स्ट्रुमेन्ट। तर यसको रिडिङ लिँदाखेरि तिमीले दुईटा कुरा हेर्न सक्छौ हजुरहरूले। त्यो कुराहरू के के भनेपछि भनेको negative positive pressure or positive gauge pressure, एउटा हुन्छ नेगेटिभ गज प्रेसर। यदि पोजिटिभ गज प्रेसर तिम्रो भ्यालु चाहिँ त्यहाँ गज प्रेसरमा यदि भ्यालु पोजिटिभ आयो भने चाहिँ हामीले के बुझ्ने, पोजिटिभ गज प्रेसर हो अर सिम्पल गज प्रेसर हो। यदि तिम्रो भ्यालु नेगेटिभ आयो त्यो रिडिङ त्यहाँको इन्स्ट्रुमेन्टमा रिडिङ, अनि त्यो के बुझ्ने भनेपछि त्यो भनेको नेगेटिभ गज प्रेसर हो या कि भ्याक्युम प्रेसर हो। त्यहाँ त अब जिरो मेन्टेन गरेको थियो र हामीले लोकल एटमोस्फेरिक प्रेसरको लोकल एटमोस्फेरिक प्रेसर जुन हुन्छ नि 101 पोइन्ट कति थियो नि यहाँ 101.104 किलोन्युटन पर मिटर स्क्वायर, यो प्रेसरसँग हामीले यो आएको प्रेसरलाई डिफ्रेन्स गऱ्यो भनेपछि त्योले हामीलाई के दिन्छ, negative or positive gauge pressure दिन्छ। त्यही भनेको हाम्रो के हो, गज प्रेसर हो।
अब छ एब्सोल्युट प्रेसर। एब्सोल्युट प्रेसर भनेको के हो? कुनै पनि pressure absolute above the absolute value, absolute zero pressure भन्दा एबभ छ भनेपछि त्यसलाई हामीले के भन्ने? एब्सोल्युट प्रेसर भन्ने। अब हामीले एब्सोल्युट प्रेसर कहाँ हुन्छ? यो चाहिँ के हुन्छ भनेको कम्प्लिटली भ्याक्युम हुन्छ। कम्प्लिटली भ्याक्युम भनेको के बुझ्नुपर्छ भने चाहिँ भनेको यो एरिया त भनेको तिम्रो के हो भनेपछि भ्याक्युमको हो। यो एरिया कम्प्लिटली भ्याक्युम भनेको कतिसम्म प्रेसर घट्न सक्छ भनेको एब्सोल्युट जिरो प्रेसर भनेको कतिसम्म प्रेसर घट्न सक्छ त्यो प्रेसरलाई हामीले के भन्न सकिन्छ? एब्सोल्युट जिरो प्रेसर भन्न सकिन्छ। र त्यो लाइनबाट हामीले माथिको प्रेसर जति पनि मेजर गरिन्छ त्यो सबैलाई हामीले के भनिन्छ? एब्सोल्युट प्रेसर भनिन्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो? एनी प्रेसर, अब यहाँ के बुझ्ने भनेको एनी प्रेसर एबभ एब्सोल्युट भनेको एब्सोल्युट प्रेसरभन्दा जति पनि माथिको प्रेसर हुन्छ सबै प्रेसरलाई हामीले के भन्न सकिन्छ? एब्सोल्युट प्रेसर भन्न सकिन्छ। जुन के हुन्छ? कम्प्लिटली भ्याक्युम हुन्छ। सबै के हुन्छ? त्यो कम्प्लिटली भ्याक्युम हुन्छ। It is also known as absolute pressure. It is always positive. यो के हुन्छ भनेको जहिले पनि के हुन्छ? पोजिटिभ हुन्छ। It is completely vacuum and the lowest possible pressure भनेको सबभन्दा लोवेस्ट पोसिबल प्रेसर कति हुनसक्छ त्यो प्रेसरलाई हामीले के भन्न सकिन्छ? एब्सोल्युट जिरो प्रेसर। र त्यो प्रेसरभन्दा माथिको जति पनि प्रेसर हुन्छ सबैलाई के भन्ने? हामीले एब्सोल्युट जिरो प्रेसर भन्ने। र अब हामीले के बुझ्नुपर्छ? रिलेसन बिट्विन, अब हामीले यो तिनटै प्रेसरको हामीले रिलेसन के छ भन्ने कुरा हामीले बुझ्ने। त सुरुमा हामीले यो फिगर बनाउँदाखेरि हामीले के बुझ्नुपर्छ? यो एउटा एटमोस्फेरिक प्रेसर हो, एटमोस्फेरिक प्रेसरको लाइन हो। यदि यो एटमोस्फेरिक प्रेसरभन्दा माथिको प्रेसर मेजर गर्यो भनेपछि यो हामीले के दिन्छ? पोजिटिभ गज प्रेसर दिन्छ। यो लाइनभन्दा तलको प्रेसर यदि नेगेटिभ हामीले मेजर गर्यो भने चाहिँ के दिन्छ? भ्याक्युम प्रेसर दिन्छ। के हुन्छ? यो नेगेटिभ हुन्छ। यदि हामीलाई यो भ्याक्युम प्रेसरभन्दा सबभन्दा लोवेस्ट लाइनमा, लोवेस्ट लाइन भनेको यो यसलाई के भनिन्छ? एब्सोल्युट जेरो प्रेसर भनेको सबभन्दा कम यो हो कि कम प्रेसर, योभन्दा कम हुन प्रेसर यो सक्दैन। यहाँबाट हामीले कुनै पनि प्रेसर मेजर गऱ्यो भने चाहिँ त्यसलाई हामीले के भन्ने? एब्सोल्युट प्रेसर। यो फिगरबाट हामीले मजाले बुझ्न सकिन्छ। अब यो फिगरबाट हामीले एउटा फर्मुला के ड्राइभ गर्न सकिन्छ भने भनेको पी एब्सोल्युट इक्वल्स टु के हुनसक्छ? P ATM plus P gauge, हो कि होइन? Absolute equals to P ATM plus P gauge भनेको एब्सोल्युट त यहाँदेखि अब सुरु हुन्छ नि, त यहाँ त एटमोस्फियर पनि आइहाल्छ, गज प्रेसर पनि आइहाल्छ, है कि होइन? हो, त्यही भएर हामीले यो रिलेसन लेख्न सकिन्छ। Atmospheric pressure is equals to होइन, absolute pressure is equals to atmospheric pressure plus gauge pressure. र हामीले अब यो गज प्रेसर त हाम्रो के हुनसक्छ? भ्याक्युम प्रेसर पनि हुनसक्छ नि, हो। त यो त अब गज प्रेसर पोजिटिभ भएर यो गज प्रेसर भएको, यदि हाम्रो नेगेटिभ भइदिएको भए के हुन्छ भने भनेको पिएटिएम माइनस पी भ्याक्युम। ठिक छ, यो कुरा बुझ्नुपर्छ। गज प्रेसर के छ हाम्रो? पोजिटिभ छ, भ्याक्युम प्रेसर के छ? नेगेटिभ छ, त्यहाँ भएर यहाँ नेगेटिभ आयो है। त्यो कुरा हामीले बुझ्ने। र यति कुरा बुझेपछि हाम्रो यो टपिक सकियो। र यति लेखेपछि तपाईँहरूले 5 मार्क पाउन सक्नुहुन्छ। धन्यवाद।